देख्न सक्नुहुन्छ विश्व ब्लग तपाईँहरू
मलाई पनि सब्सक्राइब गर्नु पर्यो विश्व ब्लगमा।
देख्न सक्नुहुन्छ यता सबै सकिसकेको छ, सबै उठ्न लागिसकेका छन्। सक्नुहुन्छ हामी चाहिँ नयाँ स्वैग स्टाइलमा।
त्यहाँ भर्खरै एउटा ओरिएन्टेसन कार्यक्रम चलिरहेछ। अब तपाईँहरूलाई।
Hello guys, welcome back to my another video. तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ अर्को भ्लगमा। आज चाहिँ नेपालगञ्ज जान लागेको छु। सो गाइज, त्यसको लागि एउटा साथीले अहिले मलाई फोन गर्छन्, एकछिनमा आउँदैछु रेडी हो भनेका थिए, त्यही भएर म रेडी भएर बसिरहेको छु। देख्न सक्नुहुन्छ रुमालहरू बाँधेर टक्कै तल पनि पोइन्ट टक्कै लगाएको छु, तपाईँहरूलाई देखाउँछु। देख्न सक्नुहुन्छ खुट्टामा जुत्ता टक्क लाएर माथि नै कपडा टक्क लाएर देख्न सक्नुहुन्छ रेडी भइसकेको छु।
खुट्टामा जुत्ता टक्क लाएर माथि नि कपडा टक्क।
एकछिनमा फोन आउँछ अनि म चाहिँ जानुपर्ने हुन्छ उता यहाँ पछाडि जिगाउँ चोकमा। सो गाडी आउँछ, गएपछि कस्तो रमाइलो हुन्छ कि हुँदैन थाहा छैन, तर रमाइलो त म गएपछि नआउने कुरै हुन्न, फेरि हल्का हल्का रमाइलो गर्नु पर्यो। कस्तो हुन्छ, let's go guys. So guys देख्न सक्नुहुन्छ म जान लागिसकेको छु। ओ my God, मौसम पनि आज दामी रहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। सो गाइस बस चाहिँ आइसकेको छ। आयुष ब्रोले अहिले भर्खर फेरि पनि फोन गरेका थिए, दुईवटा बस आउँदैछन् रे, अघिल्लो बसमा छैन अरे, पछिल्लो बसमा छु भनेका छन्। उता आइरहेछ गाइस, ठ्याक्कै आइसकेको छ, अब त्यहाँ जानु पर्यो। तिमीहरू पनि कहाँ हो जाने हो? नेपालगञ्ज त्यहीँ आदर्श? ओ ल ठिक छ केटाहरू, म पनि जान लागिरहेको थिएँ, अनि ठ्याक्कै भेटियो। देख्न सक्नुहुन्छ उता आइसकेको छन् बस, अनि केटाहरू पनि रहेछन्। जे होस् ल रमाइलो हुन्छ आज, हुन्छ कि नै भन त केटा हो? ओके गाइस, देख्न सक्नुहुन्छ अगाडि बस आइसकेको छ। यो बसमा चाहिँ म जाने होइन, म त पछिल्लोवाला बसमा जाने हो, किनकि देख्न सक्नुहुन्छ तपाईँहरू ए पछिल्लोमा। ओ भ्लगर, ओ देख्न सक्नुहुन्छ सबैजना त्यहाँ रहेका छन्। ल गाइस, मेरो इन्ट्री भइसकेको छ।
सुकून का नाम सुना है? हाय हाय, इतना सुकून। ओह यार, यार ये कितनी औसम है यार।
ठिक छ, सबैजना यहाँ पछाडि आइसकेका छन्। ल सबैजना ओके ओके, देख्न सक्नुहुन्छ आयुष ब्रो के भन्नुहुन्छ?
ओ हेलो हेलो, के छ, ठिक छ बाबा?
के अरे iPhone 16 guys, iPhone 16 छ मसँग।
चल झूठा।
सो गाइस let's go गइरहेको छ, देख्न सक्नुहुन्छ। आयुष ब्रो तिमी के त्यहाँ बस्ने हो? ल बनाइदिनु त, ल बनाइदिनु। हजुर ओके ओके ओके, सबैले हेर्नु सब्सक्राइबहरू। के अरे युट्युब च्यानलको नाम अहिले भन्ने हो? के अरे? कहाँबाट हेऱ्यौ? फ्यान भेट्यो एउटा, फ्यान भेट्यो अरे। ओके ओके ओके, ल सबैले आज सब्सक्राइब गराइदिन्छ कि मेरो च्यानलमा, आज सबैले सब्सक्राइब गरिदिनु पर्छ।
धेरै भइसकेका छन्, घाम लागेछ। यहाँ चाहिँ हाम्रो यसरी यहाँ मान्छे छन्, यहाँ हाम्रो मोबाइलमा कुरा गरिरहेछन्, यस्तो भइरहेछ पुरै मजाले बिन्दास पारो। ल बबाल बस यो हाम्रो यहाँ हुन्छ यसमा म्याम।
या पैसा मसँग या पैसा। ए धेरै गीत आयो भने फेरि कपिराइट क्लेम आउँछ यार।
म चाहिँ यहाँ यस्तो होइन, यस्तो साथीलाई बोलाएको मस्तले।
मलाई बोलाउने चाहिँ एनिवन इन्भाइट गर्ने मान्छे उता आइसकेका छन् के? ए लो हेर। यसरी गाइज हामीहरू रमाइलो गर्दै र यताउता गर्दै हामी नेपालगञ्जतिर लाग्यौँ। गर्न त लास्टै रमाइलो भयो र हामीहरूले यताउता कुराकानी गरिरहेका थियौँ र भिडियोहरू पनि टन्नै बनायौँ। तर के गर्ने गाइज, धेरै भिडियो बनायो भनेपछि धेरै टाइम पनि लिन्छ, त्यही भएर छोटो छोटो धेरै पनि बनाउने होइन, त्यही भएर 10 मिनटको भिडियो बनाउनलाई अलिअलि मैले भोइस ओभर गरेको गाइज। हामीहरू लास्टै रमाइलो गऱ्यो, रमाइलोको त कुरै छोडिदिउँ गाइज। ल आफै हेर्नु कस्तो रमाइलो भयो भनेर।
उहाँ त जहिले पनि पहिला आएको।
यसरी ऊ र उहाँ गर्दै हामीहरू नेपालगञ्जतिर पुगेको। नेपालगञ्ज पुष्पलाल चोक हो कि कुन चोक हो थाहा छैन, त्यहाँ गणेशमान चोक कुन चोक हो, त्यो चोकबाट गाडीभित्र पसेर हामीहरू ठ्याक्कै स्कुलमा त्यहाँ गल्लीभित्र छिरेर 5-6 मिनटपछि ठ्याक्कै हामी आदर्श स्कुलमा पुग्यौँ र रमाइलो यसरी भयो। यानि मैले भ्लग फेरि यसरी स्टार्ट गरेको देख्न सक्नुहुन्छ मैले के के भने।
फाइनली गाइस पुगिसकेका छौँ हामी। सबैजना देख्न सक्नुहुन्छ, जाँदा आइसकेका छन्। म चाहिँ यहाँ झर्नेवाला छु। गर्मी देख्न सक्नुहुन्छ सबै स्टाफहरू ए आइरहेछन्, एकछिनमा झर्छन् सबैजना। झरेको भ्यू यसरी लिनुपर्छ। अब यहाँबाट सबैजना झर्छन् एकछिनमा। पछाडि चाहिँ केटाहरूको ग्याङ रहेको छ, देख्न सक्नुहुन्छ। के ल
ल्याब ए कम्प्युटर ल्याब बी रहेछ, देख्न सक्नुहुन्छ। यहाँ सरले खुलाउँदै हुनुहुन्छ जाति रेडियो हेर्नलाई। ओके let's go guys, अँध्यारो होला फेरि यार। देख्न सक्नुहुन्छ सबै हेर्नको लागि यत्रो भिड लगाएर। अनि यहाँ पनि आउँदैछन्, देख्न सक्नुहुन्छ तपाईँहरू। केटाहरू चाहिँ छन् है टन्नै, केटीहरू चाहिँ अर्कैतिर हेरिरह होलान् सायद। देख्न सक्नुहुन्छ यहाँबाट कम्प्युटर ल्याब कस्तो छ हेऱ्यौ, एकदम सक्नुहुन्छ। हामी चाहिँ नयाँ स्वाग स्टाइलमा देख्न सक्नुहुन्छ तपाईँहरू।
चस्मा आइसक्यो, चस्मा लगाएर चस्मा टक्क पारेर आदर्श स्कुलमा आज हामी भिजिट गर्न आएको। आदर्श स्कुल चाहिँ चार तलाको रहेछ, त्यहीँ माथि बबाल बबाल रहेछ, वाइन स्वाइन यताउता सब राखेको रहेछ।
त्यसमाथि यार, अनि यिनको फेभरेट चाहिँ व्हिस्की हो, देख्न सक्नुहुन्छ तपाईँहरू।
सब ठिक छ होइन दोस्त? होइन त्यस्तो होइन।
यहाँ पछाडि चाहिँ चिसो पानी खाने ठाउँ रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ सरहरूले हेरिरहेछन् यहाँको।
गाइस अब चाहिँ हामी सरको प्रतिक्रिया लिनेवाला छौँ। यहाँ कस्तो छ व्यवस्था भनेर होइन।
के कस्तो लाग्यो?
सर केही भनिदिनु न त भिडियोमा, यो स्कुलको बारेमा कस्तो छ के छ भनिदिनु। नजिक ल्याऊ।
तपाईँहरू आउनु भएको छ, धन्यवाद। एकदमै राम्रो ठाउँमा चाहिँ घुम्न आउनु भएको छ। अब पढ्ने लक्ष्य चाहिँ आउनु होला।
ओके, त्यो त अब हाम्रो कुरा हो।
ठिक छ, ठिक छ।
जो दामी छ यसको, मलाई चाहिँ मन पऱ्यो, मलाई चाहिँ थाहा भएन।
ल।
यता सरहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ। सर केही भन्नु त स्कुलको बारेमा, स्कुलको बारेमा केही भन्नु न।
म ईश्वर प्रसाद पोखरेल, यस विद्यालयको चिफ डाइरेक्टर, र तपाईँहरू भिजिटको लागि आउनुभएको हो।
यस हो,
ल, welcome छ आदर्श माध्यमिक विद्यालयमा।
thank you sir,
र अहिले त्यहाँ भर्खरै एउटा ओरिएन्टेसन कार्यक्रम चलिरहेछ। अब तपाईँहरूलाई अहिले डिटेलमा म यो विद्यालयको बारेमा, यहाँका सेवा सुविधाहरू, पूर्वाधारहरू, यहाँका रिजल्टहरू, एक्टिभिटिजहरूको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। ओके।
Thank you sir. ठिक छ ल गाइज, हामी अहिले गएर सुन्नेवाला पनि छौँ। अहिले चाहिँ हल्का घुमियो, राम्रो छ, दामी छ। एकछिनमा हामीहरू चाहिँ भित्र गएर हेर्नेवाला छौँ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ दामी लाग्यो। ल ठिक छ, ल सर पनि यहाँ हाई गर्नुहोस्। Thank you sir.
सक्नुहुन्छ नाम लिस्ट भइरहेछ।
आँखा। गाइज हामी चाहिँ अब फिल्म हलमा जान लागिरहेका छौँ। फिल्म हलमा होइन, हलमा मात्रै जान लागेका छौँ। तपाईँहरू त्यहाँ हलमा चाहिँ अब हल्का हल्का हामीलाई केही न केही भन्नुहुन्छ होला पक्कै पनि, अहिलेसम्म यतिले त हुन्न होला। देख्न सक्नुहुन्छ यता पनि आइरहेका छन्। अनि हलमा गएर चाहिँ सरले के के भन्नुहुन्छ थाहा छैन, अब गएपछि हेरौँला। देख्न सक्नुहुन्छ यो चाहिँ बास्केटबल कोर्ट, ओ बास्केटबल कोर्ट, यो चाहिँ बास्केटबल उता केटाहरूले चाहिँ बास्केटबल कोर्टमा जम्प गर्ने प्रयास गरिरहेका छन्। कहाँ यसरी फालेर यहाँ, ए मोबाइल यता फाल्ने होला। ल फाल, तिमीलाई मान्यो। हलमा खै त हल कहाँ छ हल? अब यार यता हेर न, यस्तो दामी ह्यान्डसम देखाइरहेको छ यार। अब तिमीलाई अब भिडियोमा देखेपछि 4-5 केटी पटिन्छन् ल, फिक्स भइगयो ल गाई।
कन्ट्याक्ट नम्बर पनि हाल्दैन मेरो त्यहाँ फेरि।
9888332222 है गाइस। ल मेरो जुत्ता चाहिँ यहाँ यसरी गएर यसरी राखेको छु गाइस। यता देख्न सक्नुहुन्छ खेल्नको लागि व्यवस्था देख्न सक्नुहुन्छ गाइस। सरहरू मेरी सबैजना देख्न सक्नुहुन्छ। ओ खतरा व्यवस्था रहेछ त। बसौँ बसौँ।
गाइज हामीहरू बसिसकेपछि सरले पनि आफ्नो स्कुलको बारेमा केही भन्न लाग्नुभयो। यहाँ सरले चाहिँ केही भन्न लाग्नुभएको थियो, तर के गर्ने साउन्ड अलि सानो आएको कारणले गर्दा अलि राम्रोसँग सुनिएन। त्यही भएर तपाईँहरू अलिअलि भए पनि हल्का क्लिप सुन्नुहोस्। धेरै सुनेपछि त अलि लामो लामो हुन्छ, तर सरहरूको मोटिभेसन र सरहरूको कुरा सुनेपछि मलाई आनन्द चाहिँ खतरा आएको। गाइज एकैछिन यहाँ सरको पनि सुन्नुहोस् र अरू सरको पनि म सुनाउनेवाला छु, तपाईँहरू जस्ट वेट गरेर सुन्नु मात्र।
तिमीले एउटा सब्जेक्ट चुज गर्छौ तर त्यो होइन, तिमीले कुन तिम्रो क्यापेसिटी कुन धान्छ त्यो हेर्नुपर्छ। बाबा आमाको अथवा कसैको तिमीले प्रेसरमा होइन, तिमीले आफूलाई थाहा हुन्छ मैले प्रेसर धान्न सक्छु भनेर। त्यसको लागि नै हामीले यो आजको आदर्श प्रोग्राम, आदर्श यो ग्रेजुएसन अवार्ड प्रोग्राम हामी सुरुवात गर्न लागेको होइन। अब त्यसैले हाम्रो अहिले फाउन्डर तथा हाम्रो प्रिन्सिपल महेश्वर जोशी सरलाई अब अन्य कुराहरू हाम्रो अब चिफ डाइरेक्टर किशोर सरले आफ्नो कुराहरू अगाडि बढाउनुहुन्छ।
गाइज तपाईँहरूलाई यति मात्रै सुन्न कति धेरै मजा आयो ल भन्नुहोस् त, यस्तो मजा आयो जस्तो भयो नि। ल अब आउनुहोस् तपाईँहरू अर्को सरको भाषण सुन्नुहोस्, यानि कि सरले कस्तो भन्नुहुन्छ। ओ my God, यहाँको कुरा सुनेपछि त म यार 11 12मा पढ्ने भए त म यहीँ जान्थेँ, यहीँ बाहेक अरू कहीँ पनि जाँदैन थिएँ भन्ने भएको थिएँ। तर के गर्ने गाइज, आफू त 12 पास परियो, यानि कि हाम्रो 12को रिजल्ट आउँदैछ गाइज, आफू त 12 इक्जाम दिएको परियो, तर के गर्ने मेरो भाग्य रहेनछ। तर गाइज यहाँ सरको चाहिँ तपाईँ ल सुन्नुहोस् ल, यस्तो बबाल रहेको छ, धेरै पनि सुनाउँदैन, अलिअलि सुनाउँछु तर बबाल रहेको छ है।
जिन्दगीमा सफल हुनको लागि, राम्रो मान्छे बन्नको लागि राम्रैकै सङ्गत गर्नुपर्छ, राम्रो ठाउँमै उभिनु पर्दो रहेछ। र मैले त्यति सङ्घर्ष गरेँ। म बर्दिया आउनु भएँ, किसानको छोरो, बुझिहाल्यो, 6जना भाइ बहिनी भनेपछि किसानको छोरो। तर मैले सङ्घर्ष गरेर के गरेँ भने 8, 9, 10 नेपालमा पढ्न आएँ। यो मैले प्रसङ्ग किन सुनाएको भने सकिन्छ है भन्न खोजेँ यहाँ मात्रै। 8, 9, 10 यहाँ पढेँ। अब गाउँले ड्रेस कस्तो हुन्थ्यो, भित्रै झाग्रे हुने। अब 6जना भाइ बहिनी थिए, किसानको छोराको खवाइ कस्तो हुने, लवाइ कस्तो हुने। सहरका केटाकेटीहरू हाँस्थे है, गल्ला हाँस्थे, नजिक पढ्न चाहन्थेनन्। जब फर्स्ट टर्म इक्जाम आयो, रिजल्ट आउँदा त थर्ड भइयो। त्यसपछि सहरिया केटाकेटीहरूको आँखा त मतिर पो लाग्न थाल्यो, बुझेको बुझ्यो। त्यसपछि गएर अर्को टर्म इक्जाम भयो, सेकेन्ड भयो, फाइनलमा त फर्स्ट भयो।
यसरी हामीले सरको कुरा सुनेर लास्टै ताली बजायौँ र मजा पनि आयो गाइज। सुन्न त तपाईँलाई सुनाउँथेँ, धेरै देख्न सक्नुहुन्छ। अहिले 14 मिनटको भिडियो बनिसकेको छ। धेरै सुनायो भने तपाईँको 20, 23, 24 कति धेरै मिनटको भिडियो बन्न जान्छ। त्यही भएर सरको मोटिभेसन र यहाँको टिचिङ स्टाइल अनि यहाँको सुनाउने स्टाइल एकदम बबाल रहेको छ गाइज। अनि एकछिन आएर हेड सर पनि आफ्नो केही कुराहरू भन्नुहुन्छ र हेड सरले पनि धेरै समय लिनुहुन्छ। त्यसै यहाँ हेड सर हुनुभएको रहेनछ। यहाँको कुरा सुनेपछि त झन् झन् यार त्यहीँ बसेर अरू कहीँ नजाउँ भन्ने भएको थिएँ। तर के गर्ने गाइज, हेड सरले पनि डेढ आधा घन्टा 3 घन्टा धेरै घन्टा त होइन गाइज, 30 मिनट 32 मिनट कुरा गर्नुभएको थियो। सो गाइज त्यत्रो मिनट तपाईँहरूलाई सुनाउन त सम्भव छैन, त्यही भएर अलिक बोर पनि भइन्छ। सो गाइज त्यसपछि हामीले के गर्यौँ त, let's go, आउनुहोस् हेर्नुहोस्। देख्न सक्नुहुन्छ यता सबै सकिसकेको छ, सबै उठ्न लागिसकेका छन्। देख्न सक्नुहुन्छ हाम्रो साथी त निदाइरहेछन् यहाँ।
होइन निद्रा आएको होइन, त्यो सरले भनेको स्पिच चाहिँ मलाई बवाल लाग्यो कि बवाल लाग्यो।
सरहरूको स्पिच चाहिँ स्पिचलेस थियो है गाइज। ओ my God, दामी दामी हुनुहुन्छ। नास्ता खान जाने, नास्ता खान जाने। ओए कहाँ जान लाग्यो? अब के मसँगै बस्ने नि यार, मलाई झ्याउ लाग्दैन त। त्यहाँनिर ब्ल यहाँ हेर डोल डोल म छु त। ओके गाइस, म चाहिँ जान लागेको छु नास्ता खान। यता सर हुनुहुन्छ पछाडि, पछाडि पनि देख्न सक्नुहुन्छ तपाईँहरू। ए मेरो पछाडि आइरहेछन् है सर। Yes sir.
चस्मा राखेको थिइस् क्या? आधी भाँचेर कता गयो?
ओए कसले राख्यो थाहा छैन यो, कसले मसँग प्र्याङ्क भएको, प्र्याङ्क भएको मसँग।
के भयो अरे?
कसले यहाँ कुचा रहेछ कि। ए गाइज अघिदेखि यो मसँगै प्र्याङ्क भइरहेको रहेछ। यहाँ डस्टबिन कहाँ छ? डस्टबिन यहाँ रहेछ। अघिदेखि यार कसले यहाँ मेरो पछाडि। ल ल गाइज अब चाहिँ नास्ता खाने है हामीहरू।
भएन।
न
बबाल रहेछ मोमो। तर यो समोसाको आकार मिलेन कि यो यार, यो हो।
यहाँ सर अनि उता जान लागेको छ। त्यहाँनिर सरको नाम के अरे? यहाँ सरको
सन्दीप राणा।
सन्दीप
सन्दीप राणा।
राणा सर। अनि हजुरको?
मेरो नाम आदि सिंह परियार।
ए देख्न सक्नुहुन्छ सरहरू। हामी अहिले आदर्श स्कुलमा छ, तपाईँहरूलाई थाहा होला आज भिजिटमा आएको यता देख्न सक्नुहुन्छ। अलि रमाइलो हुनेवाला छ एकछिनमा।
तिर्कुली तिर्कुली चरी करायो, तिर्कुली तिर्कुली चरी करायो, पल्टनेलै मायाले मन परायो, पल्टनेलै मायाले।
अब गरिदिउँ सर, बन्द गर्नु। भर्खर देख्नुभयो मैले डान्स गरेँ एउटा यहाँको सरसँग, अहिले टिकटकमा भाइरल नै हुनुहुँदो रहेछ, देख्न सक्नुहुन्छ। मैले फेरि यहाँ एउटा कुरा, ल ठिक छ, दामी राम्रो। यहाँ हाम्रो यहाँ स्कुलको Sir, thank you sir.
Hi guys.
मैले नास्तै खाएन यार, फेरि नास्ता खानुपर्ने छ, भिडियो बनाउनु गएर नास्ता खानुपर्ने भयो गाइस। मैले नास्तै पाएको छैन फेरि भयो। हस् यार भिडियो नै अन भएन, देख्न सक्नुहुन्छ विश्व ब्लग तपाईँहरू।
ल गाइज, मलाई पनि सब्सक्राइब गर्नु पऱ्यो विश्व भ्लग वानमा, बुकवालालाई पनि गर्नु पऱ्यो।
यस प्लिज। युट्युब च्यानलको नाम बोखुवाला छ, यिनलाई थाहा छ, BOKHUWALA। ल ओके। ल आज गाइज मैले धेरैको मोबाइलबाट सब्सक्राइब गराइसकेको छु मेरो च्यानलमा, अझै पनि गराउनेवाला छु। 3K पुग्न लागेको छ लगभग लगभग, अब 3K जल्दी से जल्दी पुगाउनु पर्यो हो कि नै? ल गाइज म चाहिँ यहाँ खान गइरहेको छु। गाइज एकदम बवाल रहेको छ चिकन,
है मलाई पनि नाम त आएन।
यो नाम थाहा छैन तर पनि खाने हो गाइस। मोमो जस्तै छ हेर्दाखेरि, तर भित्र चिकन छ।
मोमोको ठुलो प्रजाति।
मोमो त मासु रहेछ।
नेपालगञ्ज जस्तो ठाउँमा आएर अलि राम्रो चिज खुवाउन छैन यो खाएर।
अनि यहाँ प्रिन्सिपल सर हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइस। आएपछि सबै कन्ट्याक्ट। Thank you sir. Sir मिठो रहेछ सर। सर फर्स्ट टाइममै देखे, फर्स्ट टाइम खाएको।
सर आम कि भित्र खाना फेरि फेरि जाम कि सर भित्र खाना भने, फेरि जाम कि भित्र भने।
धेरै खान पाइन्न यार,
ल जाऊँ न त बुकुवाला।
धेरै खाने होइन
गाइस हल्का मजाक गरिदिएको सरले चाहिँ जाऊ भन्नुभयो।
गाइस। मलाई यति खाँदै ओभर भइसक्यो अनि म चाहिँ खान लागेको। यहाँ सरसँग मैले अघि भर्खर टिकटक बनाएको थिएँ, तपाईँहरूलाई थाहा नै होला। दामी बवाल छ है। अन्त सबै माथि चढिरहेका छन्। अब हामीहरू जान लागेको गाडी। सर बाई, अब भेट्दै गरौँला। म पनि जान लागेको, देख्न सक्नुहुन्छ यता अङ्कल बस्ने त यहाँ हो। ल सबै राम्रोसँग बस्ने मजाले। म पनि बसेको। गर्मी। फन पार्क घुम्ने हो कि नै त? घुमाउने होइन नि अनि के आउँदैन होला जस्तो लाग्छ। आउन त आउँछ तर हेर्नु पर्यो। गाइस तपाईँ यहाँ आएपछि के पाउनुहुन्छ त? देख्न सक्नुहुन्छ यो पाउनुहुन्छ आदर्श। अब जान लागेको हामीहरू यहाँबाट बाई बाई आदर्श। ओ यस गाइस हामी चाहिँ निस्किन लागेको देख्न सक्नुहुन्छ। कहाँबाट? आदर्श स्कुलबाट। तपाईँहरू यदि बनाउँछ भने आउनु होला आदर्शमा, यति रमाइलो छ। यिनीहरू सबै आदर्शमै आउनेवाला देख्न सक्नुहुन्छ तपाईँहरू। अगाडि गल्ली छ, ठ्याक्कै लोकेसन यो नेपालगञ्ज रहेको छ। आदर्श स्कुल उता रहेको छ, पछाडि विद्यार्थी टन्नै रहेका छन्। अनि म सुन्दरी यता सुन न, सुन्दरी केलाई भनिन्छ थाहा छ? हो के? मलाई पनि त्यस्तो त्यस्तो लागिरहेको छ, मलाई पनि त्यस्तो त्यस्तो लागिरहेको। ल ल यता पनि स्कुल रहेछ एउटा, देख्न सक्नुहुन्छ तपाईँहरू। यो स्कुलको पार्टनर हो रे, यता पार्टनरसिप यता यता छ अरे, स्पोन्सर के के छ अरे, देख्न सक्नुहुन्छ। यहाँ गाई बस्तुहरू चढिरहेछन्। हामी चाहिँ अब डाइरेक्ट जाने हो गाई। फन पार्क चाहिँ पनि घुमाइलो हुने छैन आज, देख्न सक्नुहुन्छ। यता दाइहरू छन् अनि यता यता पनि स्कुलहरू छ। ल गाई यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू। ओ एउटा भएन कि एउटा एकछिन रोक है, अलिक क्वालिटी राम्रो आएन, क्वालिटी राम्रो आएन। गाइस नेपालगञ्जमा पनि जम्प पर्न लागिसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरू। अगाडि पुलिसहरू रहेका छन्। यता देख्न सक्नुहुन्छ आन्टीले चलाइरहनु भएको छ अटो। यता हाम्रो मोमो सेन्टर, मोमो खान जाने हो, यहाँ लिन्छु त। ए म त तिमीहरूकोले खाने भने अब के यहाँनिर के रहेछ? Sunrise academy. यहाँनिर के छन् के छन्? यहाँ हेर हाम्रो भूमिका एनेको मोनिका खै ए कहाँ मोनिकादेखि यहाँबाट देख्न सक्नुहुन्छ। सूर्य अस्ताउन लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले बेलुकाको कति बजिसकेको छ घडी छ? अहिले बेलुकाको बजिसकेको छ 6:55 भइसक्यो। गएर खाना बनाउनु पर्छ फेरि। अनि मैले चाहिँ गाइज म त जिगाउँ पुग्न लागिसकेको छु, यानि कि मेरो बस्ने ठाउँ तपाईँलाई थाहा नै होला, पुग्न लागिसकेको छु।
ट्रिगर इन्सानको भाइ मेरो अनि क्यारी मिनाटी पनि। गाइस युट्युबरको कुरा भइरहेछ। त्यसको त ट्रिगर इन्सानको त भर्खर अस्ति सो गाइस जिगाउँ देख्न सक्नुहुन्छ अगाडि अलि अगाडि चोक छ, चोक रहेको छ अगाडि देख्न सक्नुहुन्छ तपाईँहरू। रोक्नु यही चोकमा जिगाउँ। ओके म चाहिँ जान लागेको। बाई ल ल bye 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 bye. अब गाडी हिँड्न लागिसक्यो क्या। सो गाइस देख्न सक्नुहुन्छ म आइसकेको छु यहाँ, अब गइसकेको छ। Bye. Okay okay okay. So guys देख्न सक्नुहुन्छ म पुगिसकेको छु जिगाउँमा। म बस्ने ठाउँमा देख्न सक्नुहुन्छ अहिले बेलुकाको 7 बजिसकेको छ। यहाँ अगाडि रेकर्डिङ तपाईँहरूलाई थाहा होला सबै। सो गाइस कस्तो लाग्यो भिडियो? मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। बाई।